नमस्ते, आज हामी नशा रोगको एउटा अति नै संवेदनशील विषय जसलाई हामी रिंगटा लाग्नु वा चक्कर लाग्नु भन्ने गरेका छौँ, त्यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। सामान्यतया मान्छेले विभिन्न अनुभूतिहरू जस्तो फनफनी घुमाएको, वरिपरिको वस्तु फनफनी घुमेको, आँखा अगाडि अन्ध्यारो छाएको, आफू बेहोस हुन लागेको, जिउ असन्तुलित भएको, यो सबै लक्षणलाई मान्छेले रिंगाटा भनेर चित्रित गर्ने गरेको हामी पाउँछौँ।
करिब 20 देखि 30% मानिसले जीवनमा रिंगटाको अनुभव गरेकै हुन्छन्। यो एउटा लक्षण मात्र हो। प्रायःसो बिरामीमा यो सामान्य कारणले भए पनि केही बिरामीमा यो घातक कारण जस्तै ब्रेन हेमरेज, मस्तिष्कघात, मस्तिष्क ज्वरो, छारे रोग इत्यादिले पनि हुने गरेको पाइन्छ। हिँड्दा, उभिँदा वा टाउको घुमाउँदा रिंगटा बढ्न सक्छ, सँगै वाक वाक पनि लाग्न सक्छ।
यदि हामी यसको कारणको बारेमा कुरा गर्यौं भने विभिन्न कारणले रिंगटा लाग्ने गर्छ। कानको समस्या होस् या दृष्टिको समस्या होस् या मस्तिष्कको समस्या होस् या त्यसलाई जोड्ने माध्यमहरूमा समस्या होस्, किनकि हाम्रो भित्री कान, दृष्टि र अन्य अङ्गहरूबाट आउने अनुभूतिहरूले गर्दा नै हाम्रो दिमागले विभिन्न हाम्रो जिउको अवस्थिति र गतिको बारेमा सूचना प्राप्त गर्छ र दिमागले त्यही अनुसार हामीलाई सन्तुलित गरेको हुन्छ। यो सन्तुलनमा प्रब्लम भयो भने अर्थात् यी अङ्गहरूमा कहीँ समस्या भयो भने दिमाग चाहिँ यसलाई रिंगटाको रूपमा चाहिँ बुझ्ने गर्छ।
उदाहरणको लागि भित्री कानको समस्या जस्तै बीपीपीभी, त्यसको संक्रमण, कानको चोटपटक, कानको चाप इत्यादिले पनि रिंगटा लाग्छ। यसलाई भर्टिगो पनि भनिन्छ। त्यस्तै रक्तचाप घटेर जस्तै अत्यधिक रगत बगेमा, पखाला लागेमा, तारमतार बान्ता भएमा वा अत्यधिक पसिना निस्केमा। त्यस्तै मुटुको समस्या जस्तै हार्ट एट्याक, हार्ट फेल, मुटुको चालमा समस्या तथा मस्तिष्कमा जाने रगत नली बन्द वा साँघुरिएर मस्तिष्कमा आवश्यकता भन्दा कम रगत पुगेर रिंगटा लाग्ने गर्छ।
स्नायु तन्त्रको समस्या जस्तै मस्तिष्कघात, brain haemorrhage, Parkinson, multiple sclerosis, मस्तिष्क ज्वरो इत्यादि घातक कारणले पनि रिंगटा लाग्ने गरेको हुन्छ। यद्यपि यस्ता कारणहरू कम भए पनि मान्छेमा रिंगटा देखिएमा यस्ता कारणहरू पनि पत्ता लगाउन अति नै जरुरी हुन्छ।
साथै एक विशेष प्रकारको माइग्रेन जसलाई भर्टिजिनस माइग्रेन वा भेस्टिबुलर माइग्रेन पनि भनिन्छ ले पनि पटक पटक रिंगटा लाग्ने गर्छ। त्यस्तै केही औषधिको प्रयोग, मनस्थितिको समस्या जस्तै एन्जाइटी, प्यानिक एट्याक, विभिन्न फोबिया वा डिप्रेसन इत्यादि, रगतको कमी अर्थात् रक्त अल्पता, रगतमा चिनीको मात्राको कम हुनु अर्थात् हाइपोग्लाइसेमिया, अन्य हार्मोनल समस्या जस्तै थाइराइड, एड्रिनल ग्रन्थीको समस्या इत्यादि, डिहाइड्रेसन वा गर्दन अथवा घाँटीको हड्डी खिएर जसलाई सर्भाइकल स्पोन्डिलोसिस पनि भनिन्छ इत्यादिले पनि रिंगटा लागेको हुन्छ।
बढ्दो उमेर र पहिला रिंगटा लागिसकेको छ भने त्यस्ता मान्छेमा फेरि फेरि रिंगटा दोहोरिने सम्भावना धेरै नै हुन्छ। रिंगटाले लड्ने, लडेर चोटपटक लाग्ने र सवारी र अन्य हेभी मसिनहरू चलाउँदा दुर्घटना हुने सम्भावना धेरै नै हुन्छ। यसलाई पत्ता लगाउनलाई लक्षणको विश्लेषण, बिरामीको विस्तारमा जाँच, केही परीक्षणहरू जस्तै टाउको एमआरआई, घाँटीको एक्सरे, रगत परीक्षण, कानको परीक्षण, मुटुको परीक्षण इत्यादि धेरै नै जरुरी भएर आउँछ।
लक्षणको विश्लेषण जस्तै रिंगटा लाग्दा कस्तो अनुभूति हुन्छ, लगातार लाग्छ वा लाग्ने छोड्ने गर्छ, कति बेर कस्तो परिस्थितिमा लाग्छ तथा के गर्दा बढ्छ इत्यादिको बारेमा तथा पहिलेदेखि कुनै औषधि सेवन गरेको हो वा होइन इत्यादि बिरामीलाई सोधिन्छ। र बिरामीको जाँच गर्दा उसको हिँडाई तथा सन्तुलन सम्बन्धी जाँचसँगै स्नायुतन्त्रको विस्तारित जाँच गरिन्छ। परीक्षण अन्तर्गत एमआरआई वा सिटी स्क्यान गरी घातक कारणहरू पत्ता लगाइन्छ। त्यस्तै घाँटीको एक्सरेले हड्डी खिएको वा आफ्नो ठाउँबाट फुत्केको वा बाङ्गिएको इत्यादिको बारेमा जानकारी दिन्छ। रगतको परीक्षणबाट रगतमा चिनीको मात्रा, थाइराइड तथा अन्य हार्मोनल समस्या तथा रगतमा संक्रमण इत्यादि पत्ता लाग्छ।
त्यस्तै मुटु सम्बन्धी परीक्षण जस्तै ECG, eco, Holter इत्यादि गरी मुटुको समस्याको बारेमा पत्ता लगाइन्छ। कानको सुन्ने वा श्रवण शक्तिको परीक्षण गरी कानको समस्याको बारेमा पत्ता लगाइन्छ।
सामान्यतया रिंगटा मात्रै लाग्नु, थोरै बेरको लागि मात्रै रिंगटा रहनु, टाउको घुमाउँदा मात्रै रिंगटा लाग्नु र आफै रिंगटा ठिक हुनु, यिनीहरू चाहिँ सामान्य कुरा हो।
तर रिंगटा बारम्बार दोहोरिनु, धेरै बेरसम्म लगातार लाग्नु र सँगै घातक कारणहरू संकेत गर्ने खालको अरू लक्षण देखिएमा तुरुन्त चिकित्सकसँगको परामर्श अत्यावश्यक हुन्छ। जस्तै अचानक अत्यधिक टाउको दुख्नु, छाती दुख्नु, सास फेर्न गाह्रो हुनु, हात खुट्टा लाटो वा कमजोर हुनु, बेहोस हुनु, एउटा वस्तु दुईटा देख्नु, मुटुको चाल बढ्नु वा अनियमित हुनु, दिमाग कन्फ्युज भई बोली लरबराउनु, शरीर अत्यधिक असन्तुलित भई उभिन वा हिँड्न गाह्रो हुनु, तारमतार बान्ता हुनु, छारे व्यथा देख्नु, श्रवण शक्तिमा कमी आउनु, अनुहार लाटो वा कमजोर हुनु तथा खानेकुरा निल्न गाह्रो हुनु इत्यादि।
रिंगटा जे कारणले लागे पनि यो आफै ठिक हुने रोग हो। यस्तो कुरा भए तापनि कतिपय अवस्थाहरूमा चाहिँ यदि धेरै रिंगटा लागेको छ भने लक्षणको उपचार र सम्भव भएसम्म कारणको उपचार गर्न अत्यावश्यक हुन्छ। यस अन्तर्गत औषधि उपचार र विभिन्न थेरापीद्वारा रिंगटा लाग्ने समस्यालाई उपचार गरिन्छ।
औषधिहरू जस्तै रिंगटा कम गर्ने र बान्ता कम गर्ने औषधिको प्रयोगले रिंगटा तथा वाकवाकबाट तुरन्त राहत दिन्छ। सँगै कारण हेरी एन्जाइटी, माइग्रेन इत्यादिको औषधि उपचारद्वारा ठिक गरिन्छ। विभिन्न थेरापी अन्तर्गत टाउको पोजिसन थेरापी, सन्तुलन सम्बन्धी थेरापी, त्यसका विशेषज्ञसँगको परामर्श गर्नु अत्यावश्यक हुन्छ। सँगै मनोवैज्ञानिक परामर्श तथा थेरापी आवश्यकता अनुसार गरिन्छ।
जीवनशैली परिवर्तन र घरेलु उपचारले नै धेरैजसो रिंगटा लाग्ने केसमा चाहिँ हामी बिरामीलाई ठिक पार्न सक्छौँ। सँगै रिंगटाले हुने दुर्घटना, चोटपटक, लड्ने सम्भावनालाई घरेलु उपचार र जीवनशैली परिवर्तनद्वारा ठिक पार्न सक्छौँ।
अचानक उठ्नु वा टाउको घुमाउनु हुँदैन। आवश्यकता परे लौरो वा वाकर लिएर मात्र हिँड्नुपर्छ। घरलाई लड्ने खतरा मुक्त बनाउनु पर्छ। रिंगटा लाग्ने बित्तिकै बस्ने, अत्यधिक रिंगटा लागेमा अन्ध्यारो कोठामा आँखा बन्द गरी पल्टिनुपर्छ। बारम्बार अत्यधिक र अचानक रिंगटा लाग्ने गरेमा सवारी वा भारी मेसिनहरू चलाउनु हुँदैन। कफी, मदिरा, अत्यधिक नुन तथा सुर्ती सेवन गर्नु हुँदैन। प्रशस्त पानी, स्वस्थकर खाना, ठिक सुताई र तनावरहित जीवन बाँच्नुपर्छ। यदि रिंगटा औषधिको प्रयोगले लागेको हो भने चिकित्सकको सल्लाहमा त्यस्ता औषधि बन्द वा औषधिको मात्रा कम गर्नुपर्छ। धन्यवाद।
काठमाडौँको वसुन्धरा स्थित न्युरो क्लिनिक नशा रोगीहरूका लागि एक भिन्न सुपर स्पेशलाइज क्लिनिक हो। यसले बिरामीलाई चिकित्सकबाट अधिकतम समय उपलब्ध गराई लक्षण मात्रको उपचार नगरी सम्पूर्ण रोगलाई नै ठिक पार्ने कुरामा आफूलाई स्थापित गरेको छ। पुनः जचाउन आउने मितिको जानकारी बिरामीलाई के अगावै गराइन्छ। वरिष्ठ नशारोग विशेषज्ञ डीएम न्युरोलोजिस्ट उपप्राध्यापक डाक्टर रागेश कर्णद्वारा विभिन्न नशारोगहरू जस्तै छारे रोग, नसा च्यापिएको, हातखुट्टा जमजमाएको, रिंगटा लागेको, टाउको दुखेको इत्यादिदेखि अन्य मेडिकल रोगहरू जस्तै उच्च रक्तचाप, मधुमेह, बाथ रोग तथा थाइरोइड इत्यादिको सफल उपचार भइरहेको सहर्ष जानकारी गराउन चाहन्छौँ। नशारोगको परीक्षण तथा उपचारमा प्रयोग हुने सम्पूर्ण प्रविधिहरू जस्तै NCT, EMG, EEG, echo, Doppler, video x-ray तथा रगत परीक्षण, फिजियोथेरापी, फार्मेसी इत्यादिद्वारा अन्तर्राष्ट्रिय स्तरको सेवा दिन सफल छ। उपचारमा एउटा भिन्न अनुभूतिको लागि सम्पर्क गर्नुहोस् न्युरो क्लिनिक वसुन्धरा।